नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। 2047 साल असार 27 गते मालपोत कार्यालयको खरिददारबाट जागिर सुरु गरेका एक नायब सुब्बा मदन कुमार गुप्ताको सम्पत्ति कति छ सुन्न चाहनुहुन्छ? 19 करोड 36 लाख। विभिन्न जिल्लामा गरी 6वटा घर किनेका छन्। काठमाडौँ र वीरगञ्जमा दुई दुईवटा घर छन्। जग्गाको हिसाब किताब छैन, कति हो कति। सारा आफन्तका नाउँमा जग्गा, जमिन, गाडी, बैंक ब्यालेन्स छ। 30 वर्ष जागिरमा तलब अनुसार उनको कुल आम्दानी 28 लाख जति हुन्छ। तर नायब सुब्बाको सम्पत्ति 19 करोड 36 लाख। राजधानीको सुन्धारा र कलङ्कीमा घर जग्गा, तराई मधेसका जिल्लाहरूमा घर जग्गा र सम्पत्ति। नायब सुब्बा मदन कुमार गुप्ताले त सरकारी रसिद किर्ते गरेर सरकारी खातामा दाखिला हुनुपर्ने पैसा आफ्नो खातामा हालेर कमाए। तर यो मुलुकमा कैयौँ सरकारी जग्गा व्यक्तिका नाममा पुर्याएर करोडौँ कमाउनेहरू कति छन् कति। एकछिनलाई मानौ यो मुलुकमा सम्पत्ति शुद्धिकरण अख्तियार छन् जसले यो सबै कुराको छानबिन र कारवाही गर्छन्। माफ गर्नुहोला, तपाईँले हेर्न, सुन्न र पढ्न छुटाउनु भएको एउटा न्युज यो हो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यातले आर्जन गरेको सम्पत्ति गैर कानुनी देखिएकाले उनको घर जग्गा, बैंक खाता रोक्का राख्न सरोकारवाला निकायलाई पत्राचार गरिसकिएको छ। मैले केही बेर अगाडि एक नायक सुब्बाले आर्जन गरेको आम्दानी बारे बताएँ र भर्खरै पूर्व अख्तियार प्रमुखले आर्जन गरेको सम्पत्ति बारेको समाचार बताएँ। एक सामान्य कर्मचारीदेखि अख्तियार प्रमुखसम्मको बिचको कति पद र कति पदाधिकारी होलान्, यो देशमा सबका सब घुस्या छन् भनेर त भन्दिनँ, तर चुनौतीका साथ भन्छु, भ्रष्टाचार जाँच्ने अन्तर्राष्ट्रिय विज्ञ टोलीलाई 3 महिना काम गर्न दिउँ, यो मुलुकमा भ्रष्टाचार नगर्नेहरू सम्भवतः औँलामा गन्न सकिनेछन्। अर्को घटना पनि सुनाऊ। सरकारी कागजात सच्याएर कानुन विपरीत नागरिकता जारी गरेको अभियोगमा 8 जनामाथि भ्रष्टाचार मुद्दामा कारवाही हुँदैछ। नक्कली नागरिकता बनाएरै 34 करोड अनियमितता गरेको तथ्य खुलेको छ। अर्को न्युज पनि सुनाउँछु, एकछिन धैर्य गर्नुहोला। यातायात कार्यालय एकान्त कुनामा कार्यरत 38 जना कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सवारी चालक अनुमति पत्र लिन ट्रायल दिएका तर फेल भएका 1284 जनालाई पैसा खाएर पास गरिएको छ। लाइसेन्स लिँदा लिनुपर्ने राजस्व समेत लिइएको छैन। परीक्षामा सहभागी नभएका समेतलाई पास गराइएको छ। यसरी जसले जहाँबाट जति सक्यो त्यति खाने र यो मुलुकलाई खोक्रो पार्ने क्रम निरन्तर चलिरहेको छ। यो सबै कुरा यो मुलुकका शीर्ष नेताहरूलाई राम्रोसँग थाहा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्पष्टसँग थाहा छ। सम्पत्ति शुद्धिकरण विभागलाई छर्लङ्ग थाहा छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिलाई गएको कसलाई थाहा छैन? मोहम्मद अफ्ताब आलमले जिउँदा मानिसलाई इट्टा भट्टामा पोलेको कुरा तत्कालीन गृहमन्त्रीलाई थाहै छैन त? हर क्षेत्रको खुल्ला ब्रह्मलुट, हाकाहाकी भ्रष्टाचार अनि कारवाही गर्ने यो कछुवाको चालले अर्को 500 वर्ष पनि सुशासन कायम हुन्न। यो चालले कुन मन्त्रालय, विभाग र कार्यालयको कुरा गर्ने? सडक विभागको विगतका कुन कुन मन्त्रीलाई कति कति करोड बुझाएर कतिजना डिजी भए, यही गतिको अनुसन्धानले पत्ता लाग्छ। यो नेतृत्व जो दिनरात माफियाहरूसँग कुम जुधाएर बस्छ, राजनीतिका भागबण्डाका आधारमा न्यायालयदेखि शौचालयसम्म छोड्दैनन्, यो गतिले कति वर्षमा यहाँ विधिको शासन महसुस गर्न सकिएला? सर्वहाराको नेता हेलिकप्टर चढेर चुनाव प्रचार गर्न जान्छन्। हेलिकप्टरको खर्च घट्टीमा पनि लाख 2 लाख त पर्ला। त्यो पैसा कसले तिर्यो? तपाईँको दलले, तपाईँ आफैले कि हेलिकप्टर कम्पनीले? मैले कसरी यत्रो सम्पत्ति जोडेँ, मेरो जीवनमा यत्रो परिवर्तन कसरी आयो, मेरा आफन्तले मौका नै मौका पाए, मैले अचाक्ली मोज गरेँ। मलाई जनताले प्रश्न सोध्छन् र जनताको हरेक प्रश्नको मैले सही, सत्य र चित्त बुझ्दो जवाफ दिनुपर्छ भन्ने चेत एकजनासँग पनि भएको देखिएको छैन। जोसँग छ उसको राजनीतिक यात्रा कि त समाप्त पारिसकियो कि त समाप्त पारिनेछ। मुलुक ऋणमा छ, सम्झी हेर्नुहोस्, हामी सर्वसाधारण मानिसले लिएको ऋण चुक्ताका लागि बैंक तथा वित्तीय संस्थाले कति ताकेता लगाउँछन्। ऋण नतिरी मरिएला र छोराछोरीको थाप्लोमा आफूले लिएको ऋणको भारी पर्ला भनेर एउटा सर्वसाधारण मान्छे निदाउन सक्दैन। यो देशको नेतृत्व लिएकाहरू देशलाई ऋणमा डुबाएर आफ्नो शक्ति बाणफाँडमा सङ्घर्षरत छन्। ऋण तिर्न पर्ने बाध्यता सामान्य मान्छेलाई मात्र होइन, देशको जिम्मा लिएकाहरूलाई पनि हुनैपर्छ। यो देशलाई ऋणमुक्त गराउने हो भने हरेक मन्त्रालय अन्तर्गतका विभाग कार्यालयमा भएका भ्रष्टाचार, कर छलीको पैसा असुल्नुपर्छ। देशको ऋण तिर्ने पैसा व्यक्तिहरूले खाएका छन्, निकाल्नुपर्छ र यो देश ऋणमुक्त नभएसम्म हिजोदेखि आजसम्म मन्त्री प्रधानमन्त्री भएका एक एक व्यक्तिको आफ्नो श्री सम्पत्ति सिधै सरकारले कब्जा गर्नुपर्छ, जिउँदै वा मरिसकेकाहरू नै किन नहोस्। यति वर्ष जेल बसेको, यति वर्ष सङ्घर्ष गरेको, यति वर्ष भूमिगत बसेको भन्दैमा आफूले नजानेको काममा हात हालेर अर्कालाई ऋणको भारी बोकाएर मर्न पाइँदैन। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयहरू, त्यससँग सम्बन्धित फलोअपहरू र तपाईँका तर्फबाट प्रश्नहरूका साथमा हामी पनि अर्को एउटा विशेष एपिसोड र नयाँ एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। इन्धनको शीर्षकमा ठगी गरिएको अथवा घोटाला भएको विषयलाई हामीले आजको कार्यक्रममा प्रवेश गराएका छौँ। त्यो सँगसँगै प्रदेश नम्बर 3 का 3सँग सम्बन्धित यो विषय हो, जहाँ इन्धन बापतको जुन विवरण दिइएको छ त्यो विवरण र खपत भएको विवरण, लगबुकमा राखिएको विवरण मेल खाँदैन। सँगै मन्त्रालयका सचिवज्यू सरकारी समयमा गाडी पनि सिक्दै हुनुहुन्थ्यो। यसै सिलसिलालाई लिएर हामीले इन्धन खपतको विवरण माग्दा तालमेल मिलेको छैन। यसबारेको एउटा विशेष रिपोर्ट र खुलासासहित आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। अनि औषधिमा भएको ठगीका बारेमा दर्शकहरूलाई जानकारी गराउन पर्ने हुन्छ, किनभने औषधिको मूल्य मन लाग्दी भएको छ। त्यही कम्पोजिसनमा आफ्नो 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 सुविधा अनुसारको मूल्य राखेर उपभोक्तालाई ठग्ने यो क्रम लामो समयदेखि चलेको हो र हामीले आजको एपिसोडबाट औषधिमा हुने गरेको यो ठगीलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै फलोअप गर्ने निर्णय गरेका छौँ। आजको कार्यक्रममा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। वैदेशिक रोजगारीका विषयलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने क्रममा ठगिएका र ठग्नेहरूलाई हामीले निरन्तर रूपमा कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि केही ठगीको विषय कार्यक्रममा छ अनि आजकै कार्यक्रममा हामी एउटा विषय देखाउन गइरहेका छौँ। यो कोटेश्वर बहुमुखी क्याम्पसले सरस्वती माविको जग्गा कब्जा गरेको विषय प्राप्त भएको छ, जहाँ क्याम्पसले आफ्नो भवन बनेपछि विद्यालयको भवन, यो भवन माफ गर्नुहोला, जग्गा कब्जा भन्दा पनि भवन कब्जा गरेको छ। त्यो त्यहाँ भएको 10 कोठा भएको भवन कब्जा गरेको विषय समावेश भएको छ। भवनभित्र रहेका 10वटा कोठाहरू कब्जा गरेको विषयसँगै आज यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा गर्छौँ र अन्य विषयहरू समयले कतिको साथ दिन्छ। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारी कार्यालयहरूमा इन्धन घोटाला हुन्छ भन्ने कुरा नौलो हुँदै होइन, हामीले देखाउँदै आएको विषय हो। तर गल्ती हामीहरूकै हो। जब इन्धनमा पैसा खाए भनेर ठुलो विषय नै मान्न छोडिदिएका छौँ हामीले। तपाईँ हामीलाई थाहा छ इन्धन खान चाहिँ मिल्दैन, तर बढी इन्धन खपत देखाएर पैसा भने गोजीमा हाल्ने प्रवृत्ति मन्त्रालय विभागदेखि कार्यालयहरूसम्म फैलिएको छ। यो हुँदा यो रोग त प्रदेश सरकारमा पनि सरिसकेको हामीले प्राप्त गरेका छौँ। गत वर्ष हामीले प्रदेश नम्बर 3 का प्रदेश मन्त्रालयहरूमा इन्धनका नाममा भएको ब्रह्मलुटको सिरिज देखाएका थियौँ। अहिले पनि 3 नम्बर प्रदेश सरकार अन्तर्गतको आर्थिक मामिला तथा योजना मन्त्रालयमा इन्धन शीर्षकमा अनियमितता भएको पाइएको छ। मन्त्रालयका सचिव डाक्टर मुकुन्द प्रसाद पौडेलले गाडी सिक्दै गरेको भिडियो पाएपछि हाम्रा टिभी जर्नलिस्टले मन्त्रालयको तेलको खपतको विषयमा जिज्ञासा राखे। सचिव पौडेलले कार्ड देखाएकै भरमा सबैलाई खर्च विवरण दिन नमिल्ने भन्दै टेलिभिजनको लेटर प्याडमा सूचना माग्न भने। हामीले सूचनाका लागि निवेदन दिएर पटक पटक फलो गरेपछि मन्त्रालयले इन्धन खपतबारे सूचना त दियो, तर अचम्म के भयो भने मन्त्रालयले दिएको विवरणमा लगबुकमा उल्लेख भएको किलोमिटर र इन्धनभन्दा भुक्तानी कम देखिएको छ। खर्च भइसकेको तेलको पैसा मन्त्रालयको इन्धन शीर्षकबाट भुक्तानी भएको छैन भने कहाँबाट खर्च भयो? हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
प्रदेश नम्बर 3 को राजधानी हेटौँडा स्थित आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डाक्टर मुकुन्द प्रसाद पौडेल कार्यालय समयमा हेटौँडाको सनुबुढा कोलोनीमा सरकारी सवारी साधन प्रदेश नम्बर 3 03001 झ 002 नम्बरको गाडी सिक्दै थिए। सचिव पौडेलले गाडी सिकिरहेको भिडियो प्रत्यक्षदर्शीले न्यूज 24 टेलिभिजनको टिमलाई पठाए। यो भिडियोको बारेमा बुझ्न खोज्दा सचिव पौडेलले हेटौँडा स्थित हाम्रो टिम जर्नलिस्ट देवराज पन्तलाई यताउता मिलाएर रिपोर्ट बजाउने त होला नि भन्दै यसरी धम्काए। यो हेर्नुहोस्।
मैले चलाएको, मैले गरे हो, फ्रन्ट ब्याक, अब मलाई जस्तो मन लाग्छ त्यही गर्छु नि। न्युजमा तपाईँले पाउनुहुन्छ, तपाईँले जे गर्न पनि सक्नुहुन्छ। न्युज 24मा रविलाई भनेर प्रसारण गर्न सक्नुहुन्छ है। तपाईँले त्यही होला स्टोरी बनाएर यहाँ उहाँ जाल झेल गर्ने होला, तर तपाईँले के पनि गर्न सक्नु। अब तपाईँहरूले के टाउको दुखाइ त्यो भन्दा पनि।
यो सवारीका चालकले भने सरले कार्यालयको काम भन्दै त्यहाँ लगेको बताउँछन्।
सरले काम छ भन्नुभएको थियो, अनि सरले पनि चलाउनु भयो, सर आफैले चलाउनु भयो त्यति बेला पनि। अनि म साइडमा बसेको थिएँ।
तर सनुबुढा कोलोनी भनेको प्लटिङ गरी छोडिएको खाली जग्गा हो। यहाँ अधिकांश व्यक्तिले सवारी साधन सिक्ने गर्छन्। यहाँ सरकारी काम पर्ने त कुरै भएन। सचिवको गैर जिम्मेवार जवाफपछि हामीले मन्त्रालयसँग गत श्रावण 1 देखि आश्विन मसान्तसम्मको इन्धन खर्च विवरण लिखित रूपमै माग गरेका थियौँ। मन्त्रालयले विवरण त उपलब्ध गरायो, तर लग बुकमा उल्लेख गरेको भन्दा कम खर्च देखाएर। मन्त्रालयले उपलब्ध गराए अनुसार 3 महिनामा मात्रै 1,59,344 रुपियाँ बराबरको इन्धन खर्च देखाइएको छ। तर मन्त्रालयमा रहेको बा 2 6 3678, बा 2 6 2063, प्रदेश 3 03001 झ 0002 र प्रदेश नम्बर 3 03001 झ 0004 गरी चारवटा सवारीको लगबुकमा भने सोभन्दा बढी खर्च देखाइएको छ। लगबुकमा उल्लेख भए अनुसार यी सवारीहरू 9707 किलोमिटर चलेको देखिन्छ भने यस अवधिमा 734 लिटर डिजल खर्च भएको छ। यसका साथै कार्यालयमा कार्यरत करिब 25 जना कर्मचारीले मासिक 10 लिटरका दरले पेट्रोल सुविधा पनि लिँदै आएका छन्। यो सबै वर्तमान इन्धन मूल्य अनुसार 1,81,220 रुपियाँ खर्च हुनुपर्नेमा वास्तविक खर्च रकम नै लुकाएर विवरण उपलब्ध गराएको प्रश्न रहेको छ। लगबुकमा उल्लेख भएको इन्धन खर्चको उद्देश्य नदेखिँदा मन्त्रालय आफैले दिएको विवरणमा फरक परेको छ। त्यति मात्र होइन, भएको सवारी लगबुकमा सवारी उद्देश्य नै नलेखी इन्धन खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले उद्देश्य नराखेको र प्रत्येक कोलममा आधिकारिक हस्ताक्षर नभएको लगबुकको इन्धन भुक्तानी दिन नमिल्ने बताएको छ। यसरी वास्तविक भएको इन्धन खर्चलाई ढाकछोप गरी अर्को शीर्षकबाट भुक्तानी भएको सहजै अनुमान गर्न सकिन्छ। होइन भने नदेखाइएको इन्धनको खर्च कर्मचारीले आफ्नो खल्तीबाट हालेको हुनुपर्छ।
दर्शक महानुभावहरू, सम्बन्धित निकाय समक्ष हामीले प्रश्न गर्ने चाहना नराखेका होइनौँ, तर त्यो प्रश्न हामीले गर्न अहिले पाइसकेका छैनौँ। उहाँहरू उपलब्ध हुन सक्ने सम्भावना कम छ अहिले आजको कार्यक्रममा हामीले कोसिस गरेका हौँ र यसमा केही प्रश्नहरू हामीले यहाँ राख्न खोजेका प्रश्नहरूबारे दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। यसै रिपोर्टलाई आधार मानेर पनि प्रश्नहरू गर्न सकिनेछ, किनभने यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा प्रदेश नम्बर 3 का आर्थिक मामला तथा योजना मन्त्रालयका सचिवज्यूलाई ल्याउने कोसिस हामीले नगरेका होइनौँ, तर त्यसमा हामीलाई सफलता मिलेको छैन। हाम्रा केही प्रश्नहरू छन्। मन्त्रालयमा भएका सवारीको खर्च चाहिँ लगबुकमा 9707 किलोमिटर चलेको देखिन्छ। 734 लिटर डिजल खर्च भएको छ। कार्यालयमा कार्यरत करिब 25 जना कर्मचारीले मासिक 10 लिटरका दरले पेट्रोल सुविधा लिएको छन्। यो सबै वर्तमान इन्धन मूल्य अनुसार 1,81,220 खर्च हुनुपर्नेमा सूचना लुकाएर 1,59,000 मात्रै देखिएको छ। त्यो किन होला? यो प्रश्न हामीले राख्न बाँकी छ र यही रिपोर्ट हेरेर यस प्रश्नको जवाफ मन्त्रालयले खोजी गरोस् भन्ने हामी चाहन्छौँ। लगबुकको खर्चभन्दा भुक्तानी कम देखाउन पाइन्छ कि पाइँदैन र हामीलाई दिइएको 24 थान लगबुकको हिसाब देखाउन नमिलेर अर्को शीर्षकबाट मिलाएर भुक्तानी दिइएको समेत देखिन्छ। व्यक्तिगत पैसाले इन्धन किनेको त पक्कै पनि होइन होला। यी यावत प्रश्नहरूलाई हामीले होल्ड गरेका छौँ र यी प्रश्नहरूको जवाफ सम्बन्धित निकाय समक्ष पक्कै पनि पुगेको छ र यसको जवाफ प्राप्त गरिनेछ भन्ने कुरा हामी आशावादी छौँ। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक हामीसँग आफ्नो जिज्ञासासहित जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु उहाँलाई। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहीँ काठमाडौँबाटै हो सर।
हजुर, शुभ नाम?
हजुर सर।
हजुर, तपाईँको शुभ नाम भन्न चाहनुहुन्छ भने भन्नुभयो हुन्छ, नभए नभने पनि हुन्छ।
हजुर हजुर हजुर, म अहिले नभन मलाई नाम चाहिँ सर।
हस् हस्, आफ्नो समस्या बताउनु।
एउटा सानो इन्सिडेन्टको केस आइरहेको रहेछ होइन।
हजुर
हजुर, हजुरलाई म त्यसको बारेमा इन्फर्म गराउँदैछु।
हजुर
त्यो the white mountain school Greenland अवस्थित एउटा स्कुलमा त्यो बच्चाहरूको हातमा चाहिँ 8 क्लासमा पढ्ने बच्चाहरूको हातमा चाहिँ टिचरले परीक्षण गर्ने भनेर एसिड हालिदिएको रहेछ।
हजुर हजुर
उहाँले के सोचेर हालिदिनु भयो, त्यस कारणले गर्दा बच्चाहरूको हात चाहिँ धेरैजना, 8जनाको मैले सुन्नमा आएको अनुसार एकजनाको त मैले देखेँ, 8जनाको मैले देख्न सकेको छैन, पाएको छैन।
हजुर हजुर।
8जनाको हात पनि केही अंशहरू हातको पछाडिको हत्केलाको पछाडिपट्टिको भएको अंशहरू केही चाहिँ घाइते भएर के प्रब्लम भइरहेको छ, ड्यामेज भइरहेको छ। त्यसको उपचार त स्कुलले गरिदिइराखेको छ अरे, तर त्यहाँको अभिभावकहरू कोही पनि बोल्न चाहनु भएको छैन, अहिलेसम्म बोल्न कोही पनि अगाडि आउनु भएको छैन। त्यही इन्फर्मेसनको लागि हो सर मैले बोल्ने चाहिँ त्यही नै हो सर।
कुन स्कुलको तपाईँले भन्नुभयो एउटा स्कुल, कुन स्कुलको बारेमा बताउनुभयो तपाईँले?
यो school white mountain school ग्रिनल्यान्डमा छ सर, धापासी ग्रिनल्यान्डमा,
कुन ठाउँको?
काठमाडौँ.
काठमाडौँको। स्कुलको नाम फेरि पनि म कन्फ्युज भएँ, एकपटक राम्रोसँग बताउनु।
The white mountain school,
DP white mountain,
the white mountain school sir.
the white mountain, the white mountain, the white mountain school काठमाडौँको।
हजुर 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 हजुर
यो विद्यार्थीहरूको हातमा परीक्षणका लागि एसी, यो काहीँ कतै हाम्रो जानकारीमा आएको मलाई अलिअलि स्मरण छ। विद्यार्थीहरूको हातमा हालेको फोटो मलाई कसैले देखाउनु भएको म सम्झिरहेको छु। त्यहाँ चाहिँ हातमा एसिड हालियो परीक्षणका लागि। तपाईँले भन्नुभयो अनुसार 8जना विद्यार्थीको हातमा एसिड हालियो
हजुर हजुर, 8जना स्टुडेन्टहरूको हातमा हालिएको छ अरे। 8जनाको मैले चाहिँ देखेको छैन 8जनालाई, एकजनाको चाहिँ फोटो पनि मैले देखेँ, हजुरले पाउनु भएको रहेछ होइन।
हो।
त्यो चाहिँ मलाई पनि थाहा छ। अरूको चाहिँ मलाई जो मैले बुझ्न आएको इन्फर्मेसन मलाई आएको अनुसार 8जना स्टुडेन्टहरूलाई चाहिँ त्यो भएको रहेछ सर।
अनि विद्यार्थीहरूको अवस्थाबारे तपाईँलाई जानकारी छ कि छैन, कस्तो अवस्था छ? किनभने त्यो
मलाई पछिल्लो जानकारी अनुसार यो स्कुलको प्रिन्सिपल सरले चाहिँ उपचार गराइरहनु भएको छ लगेर, यसमा म जिम्मा लिन्छु भनेर उहाँले गर्नुभएको रहेछ।
हजुर।
अब अरू कुरा चाहिँ मलाई खासै जानकारी छैन सर।
अनि अभिभावकहरू किन नबोल्नु भएको?
अब प्यारेन्ट्सहरू अभिभावकहरूसँग सम्पर्क गर्न पनि मैले खासै सकिनँ, किनभने म आफै बिजी भएको हुनाले अभिभावकहरूसँग सम्पर्क गर्न सकिनँ।
अभिभावक, हजुर,
उहाँहरूसँग कोसिस त गरेको हो, तर कसैलाई पनि भेट्न सकिनँ सर मैले।
अभिभावकहरू बोल्न चाहिरहनु भएको छैन अथवा उहाँहरूलाई नबोल्नुहोस् भनिएको छ?
सायद त्यही हुनसक्छ सर मैले बुझेअनुसार।
दबाब, केही दबाब दिएको। हस्, यो जानकारी तपाईँले दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँसँग भएका अन्य जानकारी पनि हामीलाई उपलब्ध गराउनुहोला र यसको वास्तविकता बुझ्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ।
हजुर।
अहिलेलाई यसलाई एउटा हामीलाई प्राप्त भएको जानकारीका रूपमा हामीले लिएका छौँ। The white mountain school काठमाडौँमा अध्ययनरत विद्यार्थीहरूको हातमा परीक्षणका लागि भनेर एसिड हालिएको छ र त्यो एसिडले विद्यार्थीहरूको हातमा चोट लागेको, घाउ भएको अथवा एसिडले जुन ड्यामेज गर्छ त्यो हामीले अनुमान गर्न सजिलै सक्दछौँ, त्यो भएको। तर अभिभावकहरू कारणवश बोलिरहेका छैनन्, बताइरहेका छन् भन्ने जानकारी उहाँलाई दिनुभयो। एउटा तस्बिर कहीँबाट कुनै सोर्सबाट हामीलाई पनि नआएको होइन, तर यसको वास्तविकता बुझ्ने कोसिस हामी पनि गर्दै थियौँ। अब तपाईँले जानकारी गराएपछि यसबारे जान्ने कोसिस र आम दर्शकहरूलाई र अभिभावकहरूलाई खोजेर यसबारे जानकारी दिने कोसिस हामी पक्कै पनि गर्नेछौँ। र अहिले भने बेला भएको छ अर्को एउटा रिपोर्ट प्रस्तुत गर्ने। एउटै त्योभन्दा पहिला मलाई जानकारी आयो, भिडियो कलमा कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। भिडियो कलमा देखिनु भएको छ कोही। नमस्ते, स्वागत छ तपाईँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते रवि, म फ्रान्सबाट एलिसा गिरी बोलेको, तर समस्या चाहिँ मेरो यहाँ नेपालकै समस्या हो।
फ्रान्सबाट। हजुर, के का लागि सम्पर्क गर्नुभयो? के
हेलो,
हजुर
हजुर, मेरो समस्या चाहिँ नेपालकै समस्या हो। इटहरी उपमहानगरपालिका वडा नम्बर 20 को समस्या हजुर है।
हजुर, त्यति क्लियर सुनिएको छैन, तैपनि हामी कोसिस गरौँ। भिडियो कलमा यदि सुन्न अप्ठ्यारो भए हजुर उहाँको अडियो मात्र लिँदाखेरि क्लियर हुन्छ भने कृपया उहाँको अडियो मात्र राखिदिनु होला, किनभने इन्टरनेटका कारणले होला अलिकति स्पष्ट बुझ्न सकिएको छैन।
समस्या। हेलो,
फेरि पनि कोसिस गरौँ। एकपटक बताउनु होला के समस्या नेपालको, के समस्याका लागि सम्झिनुभयो?
हजुर, इटहरी उपमहानगरपालिका वडा नम्बर 20 मा चाहिँ मेरो जग्गाको समस्या हो। मेरो अहिले हालै भयो ठिकै हो, तर हालै के भयो भने नक्सा पासको लागि इटहरी उपमहानगरपालिकाबाट सबै डकुमेन्ट पुरा भइसकेर बिल काटेर वडा नम्बर 20 मा हामीले जुन डकुमेन्ट पठायौँ त्यो डकुमेन्टबाट नक्सा पास त भएन।
हजुर
त्यसपछि त्यहाँ भएको वडा अध्यक्ष मणि श्रेष्ठ र उहाँ सचिवको नाम मलाई थाहा भएन, उहाँहरूले हाम्रो डकुमेन्ट नै त्यहाँबाट हराइदिनु भयो फाइलबाट। जुन पहिला लिँदा जग्गा लिँदाखेरि मेरो आमाको नाममा छ त्यो जग्गा, किता नम्बर 411, त्यो पनि तररा भन्ने बजारमै छ त्यो जग्गा।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ के भयो भने आमाको नाममा पहिला जुन राजीनामा पत्र दिन्छ, राजीनामा गरेर जुन जग्गा धनीले दिएको हुन्छ त्यो राजीनामा, त्यसपछि हामी नक्सा पासको लागि निवेदन दिइसकेपछि जुन नगरपालिकाबाट त्यो टोली आउँछ, अनुगमनको टोली आएर जुन नापेर दिएको कागज हुन्छ त्यहाँ त्यो कागज नै लुकाइएको छ।
हजुर हजुर
समस्या यो चाहिँ किन गरियो भने समस्या यो धेरै अगाडिदेखि 10 वर्ष अगाडिदेखि नै हाम्रो जग्गा चाहिँ हडपेको थियो।
हजुर
सिजन गुरुङ जो चाहिँ उहाँ अहिले के हुनुहुन्छ थाहा छैन, मैले थाहा पाउँदासम्म चाहिँ उहाँ तरुण दल सुनसरीको सभापति हुनुहुन्थ्यो।
हजुर
उहाँद्वारा हाम्रो जग्गा हडपेर भाडा उठाएर खाइरहेको थियो, हामीले त्यो जग्गा भोग्न पाएको थिएनौँ।
हजुर।
अनि त्यसपछि बिस्तारै हामीले लगभग 7-8 महिना अगाडि त्यो जग्गा खाली गऱ्यौँ, आफ्नै पहलमा, कसैको सहयोगमा त भएको होइन। अनि खाली गरिसकेपछि हामी नक्सा पासको लागि धाउँदा धाउँदा बल्ल बल्ल मेयर र उपमेयरको केही सपोर्ट पाएर नगरपालिकाबाट हुने कामहरू सबै भइसक्यो। अनुगमन टोली आएर नाप्ने, चार किल्ला छुट्याउने कामहरू सबै भइसकेर जब ओडामा आउनुपर्छ त्यो कागज, ओडामा फाइल दिइसकेपछि चाहिँ उहाँले काम गरिदिनु भएन।
इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 भन्नुभएको?
हजुर, वार्ड नम्बर 20 चाहिँ भूमाफियाहरूले कब्जा गरेको जग्गा हो। अगाडि देखेको एकजना नाम मात्र सिजन गुरुङ पहिला चाहिँ, त्यो बाहेक अहिले त त्यो जग्गा अर्कैको नाममा छ अरे। गोमा सिंह भनेको चाहिँ त्यहाँको नेकपाको क्रान्तिकारी नेत्री, उहाँको बुहारीको नाममा छ अरे त्यो जग्गा।
हजुर
त्यो पनि किनभने काङ्ग्रेसको नाममा हुँदाखेरि चाहिँ एमाले सहयोग गर्छ भनेर उहाँहरूले एमालेको नाममा राख्नुभएको अरे त्यो जग्गा।
हजुर।
त्यो भयो भने
तपाईँको जग्गा, तपाईँहरूको जग्गा अरू कसैको नाममा गयो?
हाम्रो जग्गा अरू कसैको नाममा होइन, हाम्रो जग्गा हाम्रो नाममै छ, तर हामीले भोग्न पाएनौँ किनभने त्यहाँ चाहिँ त्यो सार्वजनिक जग्गा थियो पहिला, त्यो जग्गालाई के के गरेर निजी बनाइयो, त्यसपछि पटक पटक किनबेच हुन्छ त्यो जग्गा, घरि ब्याङ्कमा राखिन्छ, के गरिन्छ, र त्यो जग्गा चाहिँ हाम्रो अगाडि बाटोमा उनीहरूको जग्गा पर्छ भनेर, जुन चाहिँ पर्दैन, नक्सा हेर्दा पूर्जा हेर्दा कहीँ पनि पर्दैन, त्यो जग्गा चाहिँ उनीहरूको पर्छ भनेर हाम्रो जग्गा त्यसरी हडपेको थियो।
हजुर।
हामीले धेरै पहल गरेर त्यो जग्गा खाली गरायौँ। अनि अहिले चाहिँ नक्सा पास चाहिँ गर्नको लागि मणि श्रेष्ठले रोकिराख्नु भएको छ। त्यो रोक्न मात्र होइन, हाम्रो कागज चाहिँ हराइदिनु भएको।
हस्, कागजहरू सबै हराइयो। हस्, तपाईँले अहिले भन्नुभएको यो विषयलाई तपाईँको तर्फबाट आएको समस्याका रूपमा मात्र हामीले ग्रहण गर्छौँ। यसको वास्तविकता जान्नको लागि हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत प्रयास गर्छौँ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु सहभागिताका लागि। यद्यपि तपाईँले भन्नुभएका, तपाईँले लिनुभएका नामहरू, उल्लेख भएका नाम भएका व्यक्तिहरूलाई हामी दोषी कदापि मान्न सक्दैनौँ। दर्शकहरूलाई थाहा छ, कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। आफ्ना समस्या दर्शकहरूले राख्दा हामी त्यसमा कुनै पनि किसिमको काटछाँट गर्दैनौँ, तर त्यसको वास्तविकता हामी नजानिकन, त्यसको वास्तविकता नबुझिकन एकतर्फी रूपमा त्यो आरोपलाई आरोपका रूपमा मात्र ग्रहण गर्दछौँ। यो नियमित दर्शकहरूलाई मैले बताइराख्नै पर्दैन। तैपनि उहाँले भन्नुभएको यस विषय र यस विषयमा उल्लेख भएका विषय व्यक्तिहरूबारे वास्तविकता जान्ने कोसिस स्वरूपको कोसिस हामी पक्कै पनि हाम्रा टिभी जर्नलिस्ट मार्फत गर्नेछौँ र आवश्यक परे यस विषयको फलोअप गरी दर्शकहरूलाई जानकारी गराउनेछौँ। म यहाँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, एउटै रोगको उपचारका लागि बजारमा पाइने औषधिहरू यो कम्पोजिसन एउटै भए पनि नाम फरक फरक हुन्छ। समस्या नाममा होइन, समस्या त एउटै औषधि फरक फरक कम्पनीले फरक फरक मूल्यमा बेच्दाखेरि परेको छ। विशेष गरेर नेपाल र भारतका औषधि उत्पादन गर्ने कम्पनीहरूले एउटै कम्पोजिसनको औषधिको फरक मूल्य राखेर बजारमा पठाएका छन्। बरु बजारमा एउटै प्रकृतिका जङ्क फुडहरूको मूल्य एउटै छ, तर सर्वसुलभ रूपमा सबै बिरामीले खरिद गर्न पाउनुपर्ने औषधिको मूल्य कम्पनी र पसलै पछि फरक फरक भएको छ। र यो मूल्य राख्ने औषधि कम्पनीले चिकित्सक तथा औषधि पसल सञ्चालकहरूलाई बोनस र कमिसनको प्रलोभनमा पारेर बिरामीलाई महँगो औषधि भिडाउँछन् भन्ने कुरा यो क्षेत्रमा लागेका धेरैलाई स्पष्ट रूपमा थाहा छ। यो कुरा औषधि व्यवस्था विभाग अधिकारका अधिकारीहरूलाई पनि थाहा छ, तर पनि औषधि कम्पनीहरूको ठगी रोक्न आवश्यक कारवाही भएको देखिँदैन। अझ विभागले त फरक फरक कम्पनीले उत्पादन गर्ने एउटै खाले औषधिको मूल्यमा पनि एकरूपता ल्याउन सकेको देखिँदैन। यद्यपि औषधिको कम्पोजिसन उल्लेख गरेर तोकिएको मूल्य विभागले आफ्नो वेबसाइटमा राखे पनि सबै खाले औषधि समेटिएका छैनन्। पसलै पछि औषधिको मूल्य फरक हुन्छ, पसलै पछि उपभोक्ताहरू ठगिएका हुन्छन्, तर पनि अनुगमन र कारवाही गर्ने निकायको ध्यान जान सक्दैन। टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
अत्यावश्यक औषधिहरूमा औषधि कम्पनीहरूले उत्पादन मूल्यभन्दा धेरै गुणा बढी मूल्य राखेर उपभोक्ता ठग्ने गरेको पाइएको छ। एउटै जेनेटिक नाम र एउटै रोगका लागि प्रयोग हुने औषधिको फरक फरक मूल्य राखेर उपभोक्ता ठग्ने गरेको केही तथ्य हामीले जम्मा गरेका छौँ, जसमध्ये केही औषधिहरू यस्ता छन्। म्युफ्रोसिन, छालाको एलर्जी हुँदा प्रयोग गरिने यो औषधिको देउराली जनता फार्मास्युटिकल्स कम्पनीले म्युरोक नाम राखेर अधिकतम खुद्रा मूल्य 130 रुपियाँ राखेको छ। त्यही औषधिको आर्य फर्माले मुपिर नाम राखेर 145 रुपियाँमा बेच्दै आएको छ र एमटेक मेडिसिन प्रालीले पनि एम्पावर नाम राखेर 145 रुपियाँमा नै बेच्दै आएको छ। एउटै औषधिमा 15 रुपियाँ बढी मूल्य राखेर आर्य फर्मा र एमटेक मेडिसिन प्रालीले उपभोक्ता ठग्दै आएका छन्। सेट्रिजेन, घाँटीको एलर्जी हुँदा प्रयोगमा आउने सेट्रिजेन नामक औषधिको आर्य फर्माले प्रति 10 ट्याब्लेटको अधिकतम खुद्रा मूल्य 35 रुपियाँ राखेको छ र त्यही औषधि भारतीय औषधि उत्पादन कम्पनी ग्याक्रोर फर्माले भारू 25 रुपियाँमा प्रति 10वटा ट्याब्लेट बेच्दै आएको छ, जसको नेपाली मूल्य 40 रुपियाँ हुन आउँछ। त्यस्तै नेपाली कम्पनी नेपाल फार्मास्युटिकल्सले 14वटा ट्याब्लेटको 42 रुपियाँमा बेच्दै आएको छ। मेट्रिनिडाजोल, पखाला लाग्दा प्रयोग हुने औषधि मेट्रिनिडाजोल देउराली जनता फार्मास्युटिकल्सले प्रति 10 ट्याब्लेट 50 रुपियाँमा बिक्री गर्दै आएको छ भने सोही औषधि आर्य फर्माले 10 ट्याब्लेटलाई 80 रुपियाँमा बिक्री गर्दै आएको छ। एम्पिसिलिन एन्ड कोक्सासिलिन, घाउ सुकाउने यो एन्टिबायोटिकको मूल्य भारतीय कम्पनी एरिस्टोले प्रति 10 ट्याब्लेट भारू 44 रुपियाँ 85 पैसा अर्थात् नेपाली 71 रुपियाँ 76 पैसामा बिक्री गर्दै आएको छ। त्यस्तै अर्को भारतीय कम्पनी ग्याकोरले प्रति 10 ट्याब्लेट भारू 75 रुपियाँ अर्थात् नेपाली 120मा बिक्री गर्दै आएको छ र नेपाली कम्पनी आर्य फर्माले प्रति 10 ट्याब्लेट 140 रुपियाँमा बिक्री गर्दै आएको छ। एउटै औषधिमा झन्डै 70 रुपियाँको अन्तर भेटिन्छ। सिप्रोलोक्सासिन, टाइफाइड हुँदा प्रयोग हुने यो औषधिको मूल्य भारतीय कम्पनी सन फर्माले प्रति 10 ट्याब्लेटको भारू 42 अर्थात् नेपाली 67 रुपियाँमा बिक्री गर्छ। त्यस्तै भारतीय कम्पनी काडिलाले भारू 50 रुपियाँ अर्थात् नेपाली 80 रुपियाँ तोकेको छ। Vitamin B complex, Nepali company Arya फर्माले 200 millilitre vitamin be complex 130 रुपियाँमा बेच्दै आएको छ भने भारतीय कम्पनी मार्क फर्माले 250 मिलिलिटर भिटामिन बी कम्प्लेक्स भारू 62 रुपियाँ 40 पैसा अर्थात् नेपाली 99 रुपियाँ 44 पैसामा बेच्दै आएको छ। एउटै औषधिको मूल्य कम्पनी अनुसार किन फरक हुन्छ भन्ने प्रश्नमा औषधि व्यवस्था विभागको जवाफ यस्तो छ।
नेपाल सरकारले तोकेका त्यस्ता मूल्यहरू चाहिँ सबै कम्पनीको एउटै हुन्छ, एकरूपतै हुन्छ। जस्तो पारासिटामोल तपाईँले हेर्नुभयो भने, आइबुप्रारा हेर्नुभयो, एजिथ्रोमाइसिन, प्यान्टोप्राजोल, यो चाहिँ सरकारले तोकेको मूल्यमा विदेशी या स्वदेशी सबै उद्योगको चाहिँ एकै किसिमको चाहिँ मूल्य हुन्छ। तर अन्य उद्योगको हकमा चाहिँ हाम्रो मार्केट बेस भनेर हामीले चाहिँ दिने गर्छौँ। भन्नुको अर्थ चाहिँ जति बेला उनीहरू चाहिँ दर्ता प्रक्रियामा आउँछन्, त्यो प्रक्रियामा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ बजारमै भएका त्यस्तै मिल्दाजुल्दा औषधिहरूको चाहिँ प्राइसहरू हामीलाई पेस गर्नुहुन्छ र त्यसैको हाराहारीमा हामीले नबढ्ने गरी चाहिँ दिन्छौँ। त्यसैले गर्दा केही उद्योगहरूको अलिकति अप्पर लिमिटतिर हुन्छ भने केहीको चाहिँ लोवर लिमिटतिर चाहिँ देखिन्छ।
औषधि व्यवस्था विभागले 78 प्रकारका औषधिहरूको मूल्य निर्धारण गरिदिएको छ। त्यसबाहेक अन्य औषधिहरूको मूल्य भने कम्पनीले आफू खुसी राख्ने गरेका छन्, जसको कारण औषधि कम्पनीहरूले उपभोक्तालाई दिनहुँ ठगिरहेका छन्।
आफ्नो तरिकाले भन्दा पनि अहिले चाहिँ हामीले, मैले अघि नै भने मार्केट बेस एप्रोच भन्नुको अर्थ कम्पनीले चाहिँ हामीलाई त्यो प्राइसको जस्टिफिकेसन चाहिँ दिनुपर्छ। अब कार्यविधि बनेपछि त अलिकति त्योभन्दा बढी नै चाहिँ उहाँहरूले दिनुपर्छ। त्यसमा चाहिँ कसरी त्यति लागत मूल्य के पर्यो भनेर अन्य कुराहरूले नै प्रमाणित गर्नुपर्ने भयो। अहिले चाहिँ हामीले के गरिरहेछौँ भने मैले अघि नै भने जस्तै बजारमा भएका औषधिहरूको चाहिँ उहाँहरूले मूल्य सूची हामीलाई पेस गर्नुहुन्छ र त्योभन्दा बढाएर चाहिँ हामी दिँदैनौँ। बजारमै भएको हाराहारीमै उहाँले चाहिँ राख्नुहुन्छ।
अहिले नेपाली बजारमा WHOले प्रमाणित नगरेका डेक्टोरस 25 प्लस, एड्रेनल ड्राटेट, म्याग्नेसियम सल्फेट लगायतका औषधिहरू खुलम खुल्ला बिक्री भइरहेका छन्। यस्तै यौन क्षमता बढाउने औषधि रेपाल 100, गर्भपतन गराउने औषधि प्रिआउट लगायतका प्रतिबन्धित औषधिहरू पनि खुलम खुल्ला बिक्री भइरहेका छन्।
दर्शक महानुभावहरू, आम सर्वसाधारण मानिसले बुझ्ने भन्दा बुझ्न नसक्ने विषय औषधिको विषय हो। अनुगमन गर्ने मानिसहरूले अनुगमन नगरिदिँदा पसलहरूमा जति मूल्य भन्यो, मेडिकलहरूमा जति मूल्य भन्यो त्यति नै मूल्य तिर्न विवश छन् मानिसहरू। र यस विषयमा कुराकानी गरेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ औषधि व्यवस्था विभागका महानिर्देशक पानबहादुर छेत्री। सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, नमस्कार, हजुर नमस्कार।
अब यो औषधिको मूल्य त पसलै पछि फरक फरक भएको कुरा हामीले यसो अलिकति हेर्दा थाहा पायौँ भनेपछि यसै क्षेत्रमा रहनुभएका सर अझ महानिर्देशक जस्तो मान्छे तपाईँलाई थाहा नहुने कुरा होइन सर। के भएको होला सर?
हजुर हजुर
यो के हो, कस्तो हो? आम मान्छेले बुझ्दैनन्, बिरामी परेका बेलामा दौडेर औषधि ल्याउनु पर्ने हुन्छ, जति मूल्य भने पनि बार्गेनिङ गर्न मिल्दैन, दिनु मतलब खुरुक्क तिरेर ल्याउनुपर्छ, मानिस ठगिए जस्तो देखियो सर, के भन्नुहुन्छ?
हजुर हजुर। होइन, यो अब यसमा चाहिँ के छ भने यो प्राइसको जुन चाहिँ कुरा यहाँले उठाउनु भएको छ नि, अब यो कस्तो छ भने तपाईँको चाहिँ अब कम्पनी पछि चाहिँ अब अलिक फरक त पर्छ नै होइन।
हजुर हजुर
अब यसमा पनि फेरि के छ भने अब नेपाल सरकारले तपाईँको चाहिँ यो हाम्रो जुन औषधि ऐन जुन छ होइन, औषधि ऐन 2035 छ, त्यो 2035 को दफा 26 ले चाहिँ के भन्छ त भन्दाखेरि नेपाल सरकारले केही औषधिहरूको कुनै पनि औषधिहरूको चाहिँ मूल्य चाहिँ तोक्न सक्नेछ भनेर चाहिँ भनेको छ होइन।
हजुर हजुर हजुर
अब यसमा चाहिँ के छ भने अब तपाईँको सबै अब औषधिको चाहिँ बजारमा भएका सबै औषधिहरूको चाहिँ मूल्य तोक्न गाह्रो हुन्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ समय समयमा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले केही औषधिहरूको चाहिँ मूल्य चाहिँ निर्धारण चाहिँ गर्दै आउँछ। अब अहिले चाहिँ तपाईँको अहिलेको कन्टेक्स्टमा हेर्नु हो भने चाहिँ 96 प्रकारका चाहिँ औषधिहरूको चाहिँ नेपाल सरकारले चाहिँ मूल्य तोकिदिएको छ होइन।
हजुर हजुर
अब त्यो तोकिएको औषधिहरूको हकमा चाहिँ अब जुन चाहिँ सीमा तोकेको छ त्यो सीमाभित्रै रहेर चाहिँ गर्नु पर्यो, त्यो सीमाभन्दा चाहिँ माथि चाहिँ त्यो प्राइसिङ चाहिँ एमआरपी चाहिँ राख्न पाइएन होइन।
हजुर हजुर
र अब अन्य चाहिँ औषधिहरूको हकमा चाहिँ जस्तो अघि हाम्रो चाहिँ के अरे सायद हाम्रो चाहिँ एकजना साथी मतलब चाहिँ वरिष्ठ औषधि व्यवस्थापकले भन्नुभएको छ, त्यो मार्केट एप्रोचको हिसाबले गर्दाखेरि चाहिँ अब त्यो अब हरेक कम्पनीले चाहिँ आफ्नो किसिमले चाहिँ त्यो प्राइसिङ चाहिँ राखेको छ।
हजुर। तर मैले थप्न खोजेको कुरा सर, जस्तो अन्य यो किन यो आम मान्छेले बुझ्ने भन्दा बुझ्न गाह्रो हुने विषय हो है सर।
अब यसमा चाहिँ अब हजुर हजुर
यस्ता विषयमा एकदमै अनुगमन चाहिन्छ, किनभने मानिस बिरामी भएको अवस्थामा हेर्ने हो भने त डाक्टरले एउटा औषधि लेखेर ल्याउनुहोस् भनिसकेपछि डाक्टरलाई कुन ब्रान्डको औषधि दिन मन लाग्छ, अथवा कतिपय अवस्थामा त्यहाँ अस्पताल अथवा नर्सिङ होमहरू हुन्छन्, जति पनि हुन्छन् ती संस्थाहरूले कमिसनको पनि कुरा हुन्छ भन्ने कुरा नआएको होइन, अनि त्यो रेकमेन्ड गर्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछन्।
हजुर हजुर
तर यो त कुनै सर्ट अथवा कुनै लुगा अथवा कुनै पर्फ्युम होइन जहाँ ब्रान्ड हेरिन्छ, कम्पोजिसन भइसकेपछि त्यो कम्पोजिसनको औषधि जुन तपाईँले भन्नुभयो 96 प्रकारका भन्नुभयो, त्यसमा त ब्रान्ड हेर्ने भन्दा पनि कम्पोजिसनको कुरा हो नि होइन र?
हो,
ब्रान्ड अनुसार जति मन लाग्यो त्यति राख्न पाइन्छ।
होइन होइन, यस्तो छ, होइन एकदम ठिक भन्नुहुन्छ, ब्रान्डको कुरो पनि एक ठाउँमा त छँदैछ होइन। तर चाहिँ त्यो जुन चाहिँ 96 प्रकारको जुन औषधि छ, जुन चाहिँ हाम्रो चाहिँ वेबसाइटमा पनि राखिएको छ होइन, कुन कुन औषधिहरूको कुन कुन मोलिक्युलको भनेर भनिएको छ होइन।
हजुर
तपाईँको जुन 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 चाहिँ ब्रान्ड भन्नुभयो, अब एउटै मोलिक्युलको चाहिँ धेरै ब्रान्डहरू चाहिँ हुनसक्छ होइन। जस्तो तपाईँको चाहिँ प्यारासिटामोल भन्यो भने त्यसको चाहिँ सिटामोल होला, निको भन्ने होला, अन्य चाहिँ मतलब चाहिँ धेरै मतलब चाहिँ ब्रान्डहरू हुनसक्छ होइन।
हजुर
तर चाहिँ त्यो जुनसुकै चाहिँ ब्रान्ड भए तापनि नेपाल सरकारले जुन चाहिँ तोकिदिएको मूल्य छ त्यो तोकिएको मूल्यभन्दा बढीमा चाहिँ बेच्न पाइएन, एउटा कुरा त्यो चाहिँ छ होइन।
हजुर।
अब अर्को चाहिँ के छ भने जबसम्म चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले कुनै औषधिको चाहिँ मूल्य तोक्दैन नि, त्यो नतोकेको अवस्थामा चाहिँ अब हामीले चाहिँ औषधि व्यवस्था विभागले त्यसको यो यसको मूल्य यो हो भनेर हामीले चाहिँ तोक्न चाहिँ गाह्रो हुन्छ। अब त्यसको लागि
त्यही त, त्यसका लागि त त्यो आम सर्वसाधारणलाई त यो तपाईँहरूलाई गाह्रो भएको विषय त आफ्नो ठाउँमा होला, तर एउटा जस्तो तपाईँले भन्नुभएको 96 थरी औषधिभित्रमा पनि अलग अलग मूल्य भएको अवस्थामा त त्यो त यहाँहरूको कमजोरी भयो नि, त्यस्तो पनि त डिफ्रेन्स देखिएको छ नि तोकेकै औषधिहरू।
हजुर हो, होइन होइन होइन, त्यस्तो त्यो जुन चाहिँ तोकिएको मूल्य जुन चाहिँ छ नि, त्यो तोकिएको मूल्यभन्दा चाहिँ तपाईँको चाहिँ बढीमा चाहिँ बेचेको त अब मलाई लाग्दैन कि त्यो के अरे चाहिँ कुनै पनि उत्पादकले चाहिँ त्यो तोकिएको भन्दा चाहिँ बढी मूल्यमा चाहिँ बेचेको छ भन्ने चाहिँ त्यो चाहिँ मलाई लाग्दैन होइन।
हजुर हजुर। अनि अनुगमन कस्तो छ त, तपाईँ थाहा चाहिँ कसरी पाउनुहुन्छ?
अब त होइन, अनुगमन त भइरहेछ, अनुगमन त भइराखेको हुन्छ, तर अब हाम्रो चाहिँ अब
तपाईँको जानकारीको लागि एउटा कुरा बताउँछु म होइन, यो औषधिको मूल्यमा इभन एक्सपायरी डेटलाई पनि मेटेर नयाँ स्ट्याम्पिङ गर्ने सम्मको काम औषधिमा हुन्छ।
हजुर
कतिपय मानिसहरूले एक्सपायर्ड भइसकेको औषधिलाई त्यो जुन त्यो प्रिन्ट हुन्छ पछि त्यो स्ट्याम्प गरिएको हुन्छ त्यसलाई कुनै केमिकलबाट मेटेर नयाँ एक्सपायरी डेट हालिदिने अथवा त्यसलाई प्राइस नै खालि प्राइसको जुन त्यो मूल्य हुन्छ नि एमआरपी, त्यहाँ पनि छुट्टै आफ्नो स्ट्याम्प ल्याएर हालिदिने सम्मको गतिविधि त हाम्रो नोटिसमा छ भने तपाईँहरूको नोटिसमा छैन भन्ने त हुँदैन।
हजुर हजुर
आँखा चिम्लिनु भएको हो कि अलिअलि जस्तो लाग्छ।
होइन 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 होइन, यदि त्यस्तो रहेछ भने, यदि चाहिँ अब कसैले चाहिँ तपाईँको चाहिँ एक्सपायरी डेट मेटेर यदि अर्को चाहिँ कुनै चाहिँ मलाई एक्सपायर राखेको रहेछ भनेदेखि त्यो चाहिँ यदि हाम्रो चाहिँ नोटिसमा आयो भने हामी चाहिँ कारवाही गर्छौँ।
कसरी नोटिसमा आउने सर? त्यो मेटिन्छ, त्यो प्रिन्टेड अलरेडी हुँदैन, पछि हालेको स्ट्याम्प हो त्यो, किनभने त्यो प्रिन्ट गर्दाखेरि नै आउने होइन।
होइन यस्तो हुन्छ नि, होइन नि यस्तो हुन्छ, होइन
औषधिको नाम जसरी त्यो त पछि गरिने स्ट्याम्पिङ हो, त्यो स्ट्याम्पिङ त जसले जतिखेर त्यो मेट्ने चिज सजिलै बजारमा पाइन्छ, नयाँ स्ट्याम्प बनाउन सजिलै पाइन्छ।
होइन, मलाई त्यस्तो लाग्दैन। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ त्यो जुन चाहिँ प्रिन्टिङ गर्ने हुन्छ, कतिपय तपाईँको चाहिँ प्रिन्टिङ चाहिँ के हुन्छ, तपाईँको चाहिँ डिजिटल टाइपको चाहिँ प्रिन्टिङ हुन्छ कि, त्यो डिजिटल टाइपको चाहिँ प्रिन्टिङमा चाहिँ सायद कसैले पनि त्यसो गर्न सक्दैन होइन।
हजुर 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 हजुर,
र अर्को कुरा चाहिँ तपाईँको चाहिँ अर्को किसिमको जुन चाहिँ प्रिन्टिङ छ त्यो प्रिन्टिङमा पनि यदि तपाईँको चाहिँ मेटिएको छ अथवा चाहिँ कसैले चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ त्यसलाई मेटेर अर्को गरेको रहेछ भने त्यो कहीँ न कहीँबाट चाहिँ तपाईँको चाहिँ त्यो थाहा चाहिँ हुन्छ।
ठिक छ सर। अब यसमा हामीले यस विषयमा रिपोर्टिङहरू सुरु गरेका छौँ। औषधिमा ब्रह्म लुट छ भन्छन्, हामीलाई थाहा छैन, थाहा पाउने कोसिस हामी गर्दैछौँ, तपाईँको पनि ध्यान आकर्षण गराएका छौँ।
होइन, एकदमै ठिक छ। हजुर हजुर
कृपया यसप्रति अझ बढी गम्भीर हुनुहोला।
हजुर।
आम मान्छेको स्वास्थ्यसँग सम्बन्धित विषय हो, पेसा त यो पेसै होला धेरैको, यो पेसा अलि जिम्मेवार पेसा हो भन्ने कुराको बोध गराउनका लागि हामीले यसको रिपोर्टिङ सुरु गरेका छौँ। म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामीले प्रस्तुत गर्ने रिपोर्टहरूमा पनि हाम्रा जिज्ञासाहरूलाई शान्त गरिदिने कोसिस गर्नुहोला। म सरलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, औषधिमा ब्रान्डै पछि कम्पोजिसन हुई तर मन लाग्दी मूल्य राखिएको विषयको रिपोर्टको सुरुवात गरेका छौँ। नियमित रूपमा यसलाई फलोअप गर्दै यस क्षेत्रभित्रको विसङ्गति उप हामी निरन्तर फलोअप गर्नेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक आफ्नो समस्यासहित आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यो ललितपुरबाट होइन, दक्षिण ललितपुरबाट पशुपति बल तामाङ।
हजुर हजुर तामाङजी, के का लागि सम्झिनुभयो, आफ्नो समस्या बताउनु होला।
यो बच्चाहरूको डाइपरहरू छन् सर।
हजुर
यो एउटा लोगो, एउटा ब्यागको मुनि एउटा लोगो एम छ होइन, ब्याग बिएसी कि ब्याग लेखेको छ, त्यसको मुनि लोगो एम लेखेको छ।
हजुर हजुर
त्यो डाइपर चाहिँ एकदम ओके छ होइन।
हजुर
यसमा अर्को दुईवटा एउटा डाइपर मैले भेटेँ होइन, त्यो डाइपरमा कुनै पनि लोगो पनि छैन होइन, कुनै पनि नेम पनि छैन, कुनै कम्पनीको नाम पनि छैन, कुनै कम्पनीको के पनि छैन कि यसमा।
हजुर हजुर, केमा भन्नुभयो? मैले यो तपाईँले भन्नुभएको बुझेँ।
डाइपर बच्चाहरूको लागि युज गर्ने डाइपर।
डाइपर, यो बच्चाहरूले प्रयोग गर्ने डाइपर, डाइपरमा कुनै ब्रान्ड लोगो केही पनि भेट्नु भएन?
हजुर हजुर, यहाँ के पनि छैन सर। यसको लागि म फोटो चाहिने भए म त्यो पनि उपलब्ध गराइदिन सक्छु होइन।
हजुर, अनि त्यो तपाईँले प्रयोग गर्नुभएपछि त्यो भन्नुभएको हो अथवा बजारमा देखेर भन्नुभएको तपाईँले?
यसले साइड इफेक्ट साइड यसको प्रयोग गरिसकेपछि बच्चाहरूमा साइड इफेक्ट देख्यो मैले होइन।
ए, साइड इफेक्ट देखियो। ओहो, के
हजुर, साइड इफेक्ट देख्यो होइन। यसको अब मसँग एकदम प्रमाणित पनि छ होइन। मेरो अहिले आफ्नै बच्चाको
कहाँ, मतलब तपाईँले कहाँ किन्नु भएको सबै छ, केही लेखिएको, केही कुन ब्रान्ड हो के हो केही लेखिएको छैन?
कुनै कुनै केही पनि छैन सर, केही पनि नामै लेखेको छैन सर। यो
तर यो त खरिद गर्दाखेरि पनि विचार गर्नुपर्ने कुरा हो। तपाईँले पनि अब के सोचेर खरिद गर्नुभयो थाहा छैन। मूल्य चाहिँ के अरूभन्दा कम्पेरिटिभली चाहिँ कम पर्छ?
छैन सर, मूल्य पनि सेम प्राइसमै उ गरे खरिद गरे हो हामीले होइन।
हजुर
यो हामीले एउटा चापगाउँको दक्षिण ललितपुरको सदरमुकाम भन्ने चिनिन्छ चापगाउँ, हामीले चापगाउँबाट खरिद गरेको डाइपर हो।
हजुर हजुर,
तर यो डाइपरमा कुनै पनि नाम, कुनै पनि उनी के पनि छैन सर होइन। यो डाइपरबाट चाहिँ बच्चाहरूलाई एकदम असर परिरहेछ अहिले होइन।
भनेको तपाईँ त्यो डाइपर प्रयोग गर्दाखेरि बच्चामा समस्या देखियो, त्यसको रियाक्सन देखियो, जस्तो कस्तो खालको रियाक्सन देखियो ताकि अरू प्रयोगकर्ताहरूलाई पनि थाहा होस् कस्तो खालको रियाक्सन देखियो?
बच्चाहरूमा एकदम त्यो पुरै उसको त्यो जुन डाइपर लगाउने एरिया छ नि सर, पुरै रातो हुने होइन, पुरै ऊ त्यो एकदम रातो भएर पाकेको जस्तो अवस्था भइरहेछ सर।
हजुर हजुर, कति आवर पछि, कति घन्टापछि कि तुरुन्तै?
यो लगभग तपाईँको 3-4 घन्टापछिको असर देखियो सर।
3-4 घन्टापछि। तामाङजी, तपाईँले एकदमै महत्त्वपूर्ण जानकारी गराउनु भयो। यसको थप इन्फर्मेसन हामीलाई हाम्रा टिभी जर्नलिस्टलाई अहिले भर्खरै दिनुहोला। तपाईँसँग यो कुरा सकिएपछि तुरुन्तै हाम्रा साथीहरूले तपाईँसँग कुराकानी गर्नुहुनेछ र कुनै ब्रान्ड, कुनै लोगो केही नदेखिएको बच्चाहरूले प्रयोग गर्ने डाइपरको खरिद गर्दा र प्रयोग गर्दा बच्चाहरूमा त्यसको रियाक्सन देखियो, त्यो गलत देखियो, त्यो एरियामा घाउ हुने देखिएको हुनाले कृपया सबै सचेत रहनुहोला। विशेष गरेर ललितपुर एरियाको, उपत्यकाको ललितपुर एरियाको बारेमा उहाँले जानकारी गराउनुभयो। बिना ब्रान्ड केही लोगो पनि नभएको, कुन कम्पनीको केही पनि नभएको डाइपर बच्चाहरूले प्रयोग गर्ने डाइपर प्रयोग गर्दा भएको समस्या उहाँले जानकारी गराउनु भयो। सबैजना सचेत हुनुहोला। अहिलेलाई म उहाँलाई धन्यवाद दिन्छु र एउटा ब्रेकको बेला भएको जानकारी गराउन चाहन्छु। ब्रेकपछि अन्य विषयसहित प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गरी सम्बन्धित निकायलाई प्रश्न गरी त्यस विषयलाई समाधान गर्ने उद्देश्यसहितको यो कार्यक्रममा हामी आम जनजीवनका सामान्य विषयहरूमा बढी केन्द्रित रहन्छौँ र कार्यक्रममा प्रस्तुत भएका विषयवस्तुले धेरै समस्या समाधान गर्नमा मद्दत गरि नै रहेका छन्, जुन आम दर्शक सामु प्रश्न पनि छ। यसैलाई निरन्तरता गर्दै वैदेशिक रोजगारीका विषयमा भएका व्यथिति, विकृति, विसङ्गतिमा हामी एकदमै धेरै रिपोर्टहरू प्रस्तुत गर्दछौँ र त्यसलाई समाधान गर्ने कोसिस गर्दछौँ। त्यसै सिलसिलामा अब अर्को एउटा रिपोर्ट वैदेशिक रोजगारीमा ठगिएका व्यक्ति अनि ठगहरूका विषयमा हामी देखाउँदै आइ नै रहेका छौँ निरन्तर रूपमा। कमजोर कानुनी संयन्त्रको फाइदा उठाउँदै लाखौँ करोडौँसम्म ठगेर पनि खुलेआम हिँडिरहेका धेरै ठगहरूको विषयमा हामीले प्रस्तुत गरिसकेका छौँ। यसरी नै स्याङ्जाका विष्णुप्रसाद पाठकले धेरै युवाहरूलाई युरोप लगायत विभिन्न देश लगिदिने भन्दै लाखौँ उठाएर फरार भएका छन्। आफूहरू ठगिएको भनी वैदेशिक रोजगार विभागमा गयो, विभाग प्रहरीलाई पत्र पठाइदिन्छ, प्रहरीकोमा गयो, ठगी गर्ने व्यक्ति खोजेर ल्याउनुहोस् आफैले भनेर भन्छ। यस्तै गुनासाहरू समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँमा रोजगारीको खोजीमा भौतारिरहेका युवालाई आकर्षक तलब सुविधामा वैदेशिक रोजगारीको प्रलोभन देखाएर लाखौं ठग्नेको सूचीमा स्याङ्जा वालिङ नगरपालिका 13 बायाँटारका विष्णु पाठक पनि परेका छन्। उनले स्याङ्जा, पाल्पा, गुल्मी, नुवाकोट तथा काठमाडौँका धेरै युवालाई युएनको कार्यक्रममा भिजा लगाएर कोरिया, जापान, जर्मन, अमेरिका पुर्याइदिने भन्दै 2 लाखदेखि 22 लाखसम्म प्रति व्यक्ति असुलेको पीडितहरूको गुनासो छ।
युएन भिसामा कोरिया लैजान्छु भनेर अब कागज लेखायो, वकिल राखेर कागज लेखायो, ब्याङ्कको कागज दियो, प्रमाण त उसले सम्पूर्ण दिइसक्यो, दिएर उसलाई दियो, क्यास दियो। केही 3-4 महिना त कन्ट्याक्टमा पनि थियो त्यो मान्छे, पछि चाहिँ अब कन्ट्याक्ट विहीन भइदियो, अरू कन्ट्याक्टमै छैन।
उनले आफ्ना दाजु युएनको कर्मचारी भएको र आफ्नो लिङ्क मन्त्री प्रधानमन्त्रीसम्म भएकाले युएनका विभिन्न कार्यक्रमको बहाना बनाएर विदेश पठाइदिने भन्दै 3 वर्षदेखि 30 जना भन्दा धेरै युवासँग 80 लाखभन्दा बढी लिएको उजुरी महानगरीय प्रहरी परिसर टेकु तथा वैदेशिक रोजगार विभागमा समेत परेको छ।
वैदेशिक रोजगारको सिलसिलामा शीर्षकमा आजभन्दा करिब 3 वर्ष अगाडिदेखि ऊ हामीलाई करिब 80 लाख रुपियाँ ठगी गरेर फरार छ। बिचबिचमा सम्पर्क गर्छ, पारिवारिक स्रोतबाट पनि हामीले धेरै कुराहरू बुझ्ने प्रयास गर्छौँ। 2-4 महिना पर्खाउने, फेरि पर्खाउने, फेरि पर्खाउने, waiting and waiting and waiting. यो नेपालको सबैभन्दा खतरनाक अपराधी हो जस्तो लाग्छ।
उनले यति मात्र होइन, कोहीलाई आफ्नो सम्पत्ति अदालतले रोक्का राखेकाले फुकुवा गर्नका लागि भन्दै पैसा लिएका छन् भने आफू बसेको होटलमै समेत 22 लाख रुपियाँ ठगी गरेर फरार भएका छन्। पीडितहरूलाई बेला बेलामा सम्पर्क गर्दै दिन्छु, प्रहरीमा तथा मिडियामा नजान आग्रह गर्दै भाग्दै गरेका छन्।
पुनः अदालतमा चाहिँ मेरो सम्पत्ति विवरणको चाहिँ नि रोका भइरहेछ, त्यो खोल्नलाई मलाई अलिकति पैसा चाहियो भन्यो है। अनि पटक पटक गरेर उसले मलाई 22 लाख रुपियाँ मसँगबाट थुत्यो। त्यसपछिबाट त्यहाँबाट चाहिँ ऊ यहाँबाट काठमाडौँ छोडेर गयो, म कहाँ घरमा आयो, भाग्ने भए त म भागिहाल्थेँ नि, तँ कहाँ आइरहन्थेँ भन्यो। त्यही कुरा गऱ्यो। त्यसपछि त्यो दिनको भोलिपल्टदेखि आएन। अनि त्यसपछि यसले वीरगन्ज गएर फोन गर्यो, वीरगन्ज गएर फोन गरेपछि मलाई फोन दिनका दिन उसले प्रत्येक दिन गर्थ्यो, तर सिम चेन्ज गरी गरिकन।
मेरो चाहिँ होटल ऊ विष्णुप्रसाद पाठक होटलमा बसेर 48 दिन मेरो होटलमा बसेर खायो। तिर्छु तिर्छु भन्यो, बिच बिचमा एडभान्स दियो, बढी पनि दियो, साथसाथै क्यास पनि लिएर गयो।
उनले वैदेशिक रोजगारीको लागि लिएको विभिन्न कागज, चेक सबै प्रमाणहरू दिएर विश्वास जित्ने तर पछि फरार हुने गरेका छन्।
दर्शक महानुभावहरू, यहाँ मन्त्री, प्रधानमन्त्री लगायत विशिष्ट मानिसहरूलाई जसले जतिखेर पनि भेट्न सक्छ र भेटेका बेलामा एउटा फोटो जसले जोसँग पनि खिच्न सक्छ, सँगै फोटो खिच्नु भनेको ती व्यक्तिसँग दोस्ती, यारी, मित्रता, सम्बन्ध भएको प्रमाण होइन र भए पनि ठगी गर्ने लाइसेन्स त्यो होइन। जसले जोसँग जतिखेर पनि फोटो खिच्न सक्दछ, त्यही फोटो देखाएर मेरो यस्ता मानिससँग सम्बन्ध छ भनेर कोही भनिरहेको छ भने शङ्का मजाले गर्नुहोला, कतै त्यो मानिस तपाईँलाई ठग्न खोजिरहेको त छैन। आफ्नो सम्बन्ध सार्वजनिक गर्दै फलानुसँग मेरो राम्रो छ भन्दै फोटो देखाउँदै हिँड्नुपर्ने बाध्यता यो मुलुकमा कसैलाई पनि छैन। त्यसकारणले सचेत रहनुहोला र यति धेरै नागरिकहरू ठगिरहँदा प्रशासन के हेरेर बस्दछ त्यो कुरिरहेका छौँ हामी र निरन्तर यस्ता विषयहरूको फलोअप गरिरहेका छौँ र अन्य मानिसहरू नठगिउन् भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यस्ता मानिसहरू अझै पनि धेरैलाई ठगिरहेका हुन्छन्, नथाहा नपाएका मानिसहरूलाई कृपया सचेत रहनुहोला भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको जानकारी गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।